बुवालाई धेरै गाह्रो भएको रहेछ। त्यसैले हामी जसरी पनि भोलि नेपालगञ्ज जान्छौँ उपचार गर्नको लागि। मेरो मोबाइलले किन बेच्न नपरोस्, बुवालाई चाहिँ जसरी पनि उपचार गर्नुपर्ने हुन्छ मैले।
कतिको दामी हाल्छु त्यो फोटो।
अब रातो चेक गर्ने हो।
कति एउटा
पर पोस्ट 20 रुपिस पर पोस्ट 20 रुपिस।
जस्तै नेपालको झन्डालाई यस्तरी संरक्षण गर्न नजानेपछि होइन यस्तै हुन्छ।
Today I stand here with the dream of building a new Nepal.
केही भएन, चिल।
नयाँ वर्षको।
छापा सुन तोलाको हेर्न सक्नुहुन्छ होइन, 1,14,800 छ छापाको होइन। Hey guys, welcome back to my new vlog. हजुरलाई मेरो भ्लगमा स्वागत छ होइन। म चाहिँ आज यता बजारतिर आएको थिएँ होइन। काम मेरो अझ भोलि बजारतिर धेरै भइरहेको छ, त्यही हो। मैले कामहरू बजारतिर आएर अलिअलि ब्याङ्कमा, त्यसपछि मेरो अरू सुनचाँदी पसलमा मेरो पनि काम थियो, त्यसैले म बजारतिर आएको थिएँ। अहिले चाहिँ ब्याङ्कको काम पनि भ्याएँ। अब म चाहिँ अब सुनचाँदी पसलको अलि सेटअप गर्नु छ, यताउता त्यो गराउनु छ क्या, रोटेसन मिलाउनु छ। अहिले माथि अहिले चाहिँ म कहाँ जानु लागेको छु भनेपछि माथि टिएमपी डाँडामा जानु लागेको छु। अहिले खुब भाइरल भएको छ होइन टिएमपी डाँडा, त्यहाँ जान्छु, कस्तो हुन्छ के हो तपाईँहरूलाई देखाउँछु होइन। त्यसपछि त्यो भ्याएर चाहिँ टिएमपी घुमेर म तलतिर पसलतिर जान्छु, के हो अलिअलि काम सिप सिक्नु पऱ्यो भनेर म लागिरहेको छु अहिले होइन। त्यही अहिले यताको घाइको कारणले गर्दा केही सुन्ने छैन, माथि सिधै डिएमपीमा गएर भेटौँ है त। ओके, डिएमपीतिर आइसकेको छु फुल, तर दामी छ ठाउँ चाहिँ होइन, दामी दामी बनाएको छ, हेर्न सक्नुहुन्छ। डिएमपी अहिले भन्दा रहेछ नि, पहिला चाहिँ हामीले भान पार्क भन्थ्यौँ, अहिले भाइरल भएपछि डिएमपी। नेपालको झन्डा यता सब केटीहरू मात्रै छन् त, आफू त एक्लै, सब गर्लफ्रेन्ड लिएर आइरहन, आफू त एक्लै। चम्काएको छन् त, मस्त हिँडिरहेको छन् ब्याङ्कमा। छ भाइरल डाँडा, भाइरल भाइरल। म चाहिँ काममा लाग्ने भनेको यतातिर हो कि यता साइडतिर हो, के हुन्छ पछि देखाउनु। उनीहरूको झन्डा च्यात्दैछ यसरी, हेर्नु सक्नुहुन्छ यस्तै नेपालको झन्डालाई यस्तरी संरक्षण गर्न नजानेपछि होइन यस्तै हुन्छ, पुरै च्यात्दिका। गाई त डिएमपी आइसक्यो त फोटो पनि हान्दिनँ त होइन, कस्तो हुन्छ। क्यामेराम्यानलाई सोधौँ है त।
त्यहाँ गरिदिनु
हेलो राजा, फोटो हान्छौ?
पोस्ट
कतिको दामी हाल्छु त्यो फोटो?
अब रातो चेक गर्ने हो।
कति एउटा
पर पोस्ट 20 रुपिस।
1 पोस्टको 20। अब यहाँ फोटोसोटो क्यामेरा फोटो खिच्नु लागेको छ होइन, तर दोस्त नेपालको। ल यिनको सिप पनि हेरिदिउँ है त, कस्तो होला, कस्तो खिच्छन्।
खालि दोस्तको सिप भन न।
ल ल तोप तोप हान्छु भने नि कस्तो है त हेरौँ ल। कहिले त फोटो खिचेको जस्तो ठिकै छ। अब चाहिँ म फर्केर आइसकेँ होइन, म डिएमपीबाट म यहाँ पसलतिर जान्छु, के हो कस्तो यहाँ बुझ्नु पऱ्यो कामको। त्यहाँबाट टुका टु जानुपर्ने छ रुममा। ए गाइस, यो भाइरल मैले चाहिँ टिकटकमा देखेको होइन, टिकटकमा ऊ त्यो माथिको क्याफे हो कि के हो, त्यो चाहिँ भाइरल छ है। यो वाला खुब भाइरल छ। अब एक कुनै दिन जाम्ला कुनै दिन यस्तो रमाइलो हान्नुलाई गएर होइन। त्यही हो, अहिलेको लागि मतिर त्यतिको बजेट पनि छैन होइन, पछि यहाँ देख्न सक्नुहुन्छ विश्राम गर्ने ठाउँ। भाइरल छ नि अहिलेको भाइरल क्याफे हो कि के हो, त्यो होटल हो कि के हो है, भाइरल छ। मैले हिजो भर्खर देखेको थिएँ मैले टिकटक। अहिले यहाँ वीरेन्द्र चोकमा छु, हेर्न सक्नुहुन्छ वीरेन्द्र चोक, वीरेन्द्र राजा। है गाइस, म चाहिँ यहाँ पसलमा आइसकेको छु, हाम्रो दाइको पसलमा। म चाहिँ तपाईँहरूलाई त्यो पसलको लोकेसन भनिदिन्छु कहाँ भनेपछि यो चाहिँ माथि वीरेन्द्र चोकभन्दा तलतिर ठ्याक्क बिचमा र माथि यो मङ्गलगढी चोकभन्दा माथि ठ्याक्क बिचमा रहेको यो घताने सुनचाँदी पसलमा आउन सक्नुहुन्छ। हाम्रो दाइको पसल हो होइन। दाइहरू चाहिँ यहाँ बजार जान लाग्नु भएको छ। उहाँ मेरो दाइ हो, भेना दाइ। तपाईँहरूले आजको छापा सुन तोलाको हेर्न सक्नुहुन्छ होइन। 1,14,800 छ छापाको होइन। छापा सुन ग्रामको फेरि 1,49,862 रुपियाँ छ। आउन सक्नुहुन्छ, घटिरहेको छ सुन अहिले। तपाईँहरूले अब यहाँ चाहिँ सुनहरू देख्न सक्नुहुन्छ, राम्रो राम्रो बनी बनावट तपाईँहरूलाई चाहिएको छैन, आउन सक्नुहुनेछ। तल पनि हेर्नु, चिल्लरदेखि लिएर चाँदीको भेराइटी सामानहरू चाहिए पनि भन्नुहोस्, त्यही हो। हाम्रो भेना लोकेश विश्वकर्मा चिन्नुहुन्छ होला हजुरहरूले नि। त्यही हो गाइस, यस्तो छ होइन। तपाईँहरू आउन सक्नुहुन्छ, पुरा चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ है। लोकेसन हजुरलाई भनिसकेको छ अघि, लोकेसन अघि भनिदिएको छु। अब तपाईँहरूलाई अगाडि दाइनिर देखाउँदैछु, दाइ के गर्नु भएको छ कारखानामा कस्तो छ हेरौँ। सन्जु दाइ चाहिँ कहाँ जानुभयो रहेछ होइन। यहाँ चाहिँ सन्जु दाइ हुनुहुँदो रहेनछ। म चाहिँ पहिला यहीँ काम गर्थेँ होइन। यहाँ चाहिँ अब सुनसुन बनाउनको लागि काम गर्ने ठाउँ हो। त्यही गाइस, अब तपाईँहरूलाई चाहिएमा आएर सम्पर्क गर्न सक्नुहुन्छ। घताने सुनचाँदी पसलमा राम्रो राम्रो काम भइरहेको छ। हेलो गाइस, म चाहिँ घरतिर आइसकेको छु, थाहै होला होइन। अब चाहिँ म घरतिर आएर पनि अहिले त्यही 10 बज्न लागिसकेको छ। मैले 10 बज्न लागिसकेको छ, त्यही हो। जिन्दगी अहिले खतम चलिरहेको छ।
बोल्न नजान्ने पनि बोल्न सक्ने, बोल्न नजान्ने पनि बोल्न सक्ने।
के भन्ने त खै, भन्न त खै, भन त।
कोही 10 चोटि भन्नुपर्छ,
मैले कहाँ 10 चोटि घर आएँ भने?
कतिवटै भ्लगमा भने
घर आइसक्यो भन्नाले पनि बजारबाट घर आइसक्यो भने अनि इन्डियाबाट आयो भने नि।
त्यतिखेर म घर आइसक्यो भने त्यतिखेर भएर भने अहिले
त्यही गाइस, के भन्छ भन्छ यार यसले। त्यही अब यस्तै हो।
त्यही भिडियो एडिट गर्नु भएको।
के भन्छ केले के। त्यही गाइस, अब सुत्नु लाग्यो होइन। बुवालाई चाहिँ आज अलि सन्चो छैन। आजभन्दा पनि अस्ति नैदेखि नै पहिलेबाट बुवालाई चाहिँ अलि सन्चो भएको थिएन। आज चाहिँ धेरै गाह्रो भएको रहेछ, आज गाह्रो भएछ। त्यसैले हामी चाहिँ अब भोलितिर सायद नेपालगञ्जतिर जान्छौँ। भोलि बुवालाई लगेर नेपालगञ्ज जानु पर्ला। अब जति सक्दो अहिले हामीतिर भएको पैसा लगेर जान्छौँ। अहिले हामीतिर अहिले जति छ, नत्र बुवालाई मैले जसरी भए पनि खोजी गर्नुपर्ने हुन्छ। त्यही हो गाइस। अब साथ सपोर्ट दिनु होला हजुरले पनि होइन। भिडियो अन्त्यसम्म हेरेर मेरो मोबाइलले किन बेच्न नपरोस्, बुवालाई चाहिँ जसरी भए नि उपचार गर्नुपर्ने हुन्छ। मैले हामीलाई पालेर हुर्काएर जन्माएर अहिलेसम्म यत्रो बनाउनु भएर हामीले बाबालाई जसरी पनि हेर्नुपर्ने हुन्छ। हाम्रो कर्तव्य हो त्यो, हामीले निभाउनु पर्ने हुन्छ। त्यो आज बुवालाई धेरै गाह्रो भएको रहेछ।
त्यसरी हामी जसरी भए नि भोलि नेपालगञ्ज जान्छौँ उपचार गर्नको लागि। त्यही अब कस्तो कस्तो हुन्छ के हुन्छ तपाईँहरूलाई अपडेट दिइरहेको छु म। Thank you for watching this video. मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। नयाँ हुनुहुन्छ भने पुरानो हुन्छ नि मिठो कमेन्ट छोडिदिनु होला, साथ सपोर्ट दिइराख्नु होला गाइज। अब जस्तो भयो नि राम्रो भयो नि नराम्रो भयो नि भ्लगमा हालिराख्नेछु। त्यही हो, मिल्नेछौँ फेरि अघिल्लो भिडियो। Bye, good night.